स्पिरिचुअलिटी र म्युजिकलाई अलिकति क्लोजमा राखेर व्याख्या गर्न सकिन्छ? त्यो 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 छ, कनेक्टेड छ
उस्तै हो, खास कनेक्टेड छ एउटा। अब त्यो संसारैमा त भाइब्रेसनबाट चलिरहेको छ हुन्छ नि।
एनर्जीबाट।
अनि अब त्यो म्युजिक पनि मतलब भाइब्रेसन हो नि खास, होइन?
त्यसमा मन्त्रहरू पनि छन् नि त। हाम्रो पाला, हाम्रो इस्टर्न फिलोसफीलाई हेर्ने हो भने मन्त्रहरूलाई धेरै मान्यता दिएको छ।
मन्त्र पनि छ,
मन्त्र पनि एउटा म्युजिक त हो नि, होइन? एउटा वर्ड हो, एउटा शब्द हो, एउटा आवाज हो नि।
म्युजिक नै हो, सेम नै हो नि खास, होइन? अब के चिज बोलिरहेछ, के चिज गरिरहेछ, होइन, त्यत्रो मान्छेलाई इम्प्याक्ट गरेर हुन्छ नि, होइन? त्यो चिज त ठुलो कुरा हो नि।
बोलीमा सरस्वती बस्या हुन्छ भन्छ नि, त्यही त हो।
अनि
दाइसँग अब अलिकति दाइको अब हिडन ट्यालेन्ट भनौँ होइन, न्युमरोलोजीमा एकदमै इन्ट्रेस्ट हुनुहुन्छ तपाईँ। म पनि एकदमै इन्ट्रेस्टेड मान्छे न्युमरोलोजीमा। आफूले सकेको, आफूले खोजेको त्यस्तो भिडियो पाएँ भने हेर्छु, अनि त्यो ट्याली पनि गरेर आउँछु, अनि त्यो इन्ट्रेस्ट पनि लाग्छ होइन। दाइले चाहिँ न्युमरोलोजीको इन्ट्रेस्ट चाहिँ कहिले कहिले लागेको थियो? बच्चा बेला हो कि पछि पछि आयो होला?
मलाई म कति 16 इयर्स हुँदा त्यो बेला म यसो त्यो मतलब कहिलेकाहीँ त बागबजारमा त्यो किताब आउनु हुन्छ नि, मतलब बेच्ने मतलब पसलमा जान्थेँ होइन, त्यो कहिले कुन किताब किन्नलाई, कहिले किताब किन्नलाई होइन, प्रायः जस्तो त्यो हुन्छ म नोभलहरू पढ्थेँ कि त्यो बेला, सिडनी सेल्डन भयो, हारोल्ड रबिन्सको भयो।
16 इयर्स। हो हो हो। ए हजुर। अँ अँ
अनि त्यो बेला त्यो बुकहरू लिँदाखेरि यसो सेल्फमा हेरेँ होइन, किरुज बुक अफ नम्बर हुन्छ नि, अथवा न्युमरोलोजी लेखेर ल यो के रहेछ एकचोटि हेरौँ न भनेर मैले घरमा लगेर पढ्न थालेँ।
अँ
मलाई एकदम एकदम इन्ट्रेस्टिङ लाग्यो खास।
अँ।
अनि होइन त्यहाँदेखिको मतलब लजिकहरू पनि एउटा हुन्छ नि कुल आयो।
साइन्स पनि छ, साइन्स भेटियो त्यहाँ त होइन?
अनि मैले त्यहाँदेखि चाहिँ इन्ट्रेस्ट भयो।
ए ए दाइले त्यो आफ्नो नाममा नविन अनि के के चाहिँ आफैले
त्यो न्युमरोलोजीबाट राखेँ मैले खास, नविन के भट्टराई के चाहिँ
त्यसलाई कसरी जोडाएर कसरी त्यसलाई जन्म कसरी दिनुभयो भन्ने कुरा।
अब नविन भट्टराईबाट चाहिँ कति आउँछ, 35 आउँछ के अरे होइन।
35।
35को चाहिँ त्यति राम्रो छैन है खास होइन।
ए नवीन भट्टराईको सबै कम्बाइन गर्दाखेरि 35 आउँछ।
5 + 3 8 आउँछ, 8 चाहिँ स्याटर्नले रुल गर्छ। अनि त्यसलाई प्लस केको चाहिँ भ्यालु 2 हुन्छ, अनि 2 राख्दाखेरि अब 37 भयो कि।
अँ ओके।
अनि 37 चाहिँ हुन्छ नि एउटा लकी नम्बर हुन्छ।
त्यस पछाडि त धेरै फाइदा भयो नि होइन दाइलाई।
त्यसपछि हल्का
न्युमरोलोजी दाइको 14 मार्च होइन, भनेपछि तपाईँको मूलाङ्क त 5 भयो क्यारे है? 5 मूलाङ्क भएको मान्छे कस्तो हुन्छ त?
5को चाहिँ खास चाहिँ अलिकति मतलब चञ्चले टाइपको हुन्छ होइन, अलिक हुन्छ नि मतलब म्युजिक अब हुन्छ नि, अब म्युजिक भन्दा पनि आर्टहरू लिने हुन्छ नि, यस्तो टाइपको हुन्छ नि, एकछिनमा खुसी हुने, एकछिनमा फेरि हुन्छ नि मुड स्विङ हुने हुन्छ।
अँ अँ। ए मुड स्विङ जस्तो। अँ
त्यो अलिकति मतलब सेन्सिटिभ हुन्छ, हुन्छ नि, नर्भलाई अलिकति छिटो उ गर्ने कि हुन्छ नि, एडजस्ट गर्ने टाइपको।
अँ अँ ओके। त्यो डेट अफ बर्थसँगको एउटा भयो होइन, अर्को चाहिँ तपाईँको होल कति इयरमा जन्मिनु भएको अनि कति त्यो कम्बाइन गर्दाखेरि लाइफ पाथ नम्बर कि के भन्ने आउँदो रहेछ है?
मेरो 1 आउँछ सन।
1 हो तपाईँको? ए मेरो चाहिँ मूलाङ्क 1 1 19मा जन्मेँ, 19 नोभेम्बर 10 भइसकेपछि 1 भयो होइन।
ए तिमीले त तिमीलाई फेमस गर्नु पर्ने
अहिलेसम्म भएको नि त।
होला नि, आफ्नो त्यो आफ्नो टाइम आउँछ नि,
दाइले मेरो नामको पनि अब यसो गरिदिनु पर्ला जस्तो छ अलिकति।
भइहाल्छ। प्रणिलको प्रणिल पनि गराएको थियो होला, प्रणिल एल एल तिमल्सिना राखेको थियो क्यारे।
प्रणिल दाईको पनि तपाईँको
अनि मैले लोचन रिजालको पनि स्पेलिङ चेन्ज गर्न लाग्थेँ क्यारे जस्तो लाग्छ मलाई, गरेँ क्यारे जस्तो लाग्छ मलाई।
गर्नुभयो उहाँले? ए
त्यो चाहिँ लोचनसँगै सोध्नुपर्छ।
त्यही त, कतिपय मान्छेहरू एस्ट्रोलोजी र न्युमरोलोजीमा विश्वास गर्दैन, साइन्स फोकस हुन्छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी बुझाउने?
अब होइन, अब त्यो आफ्नो आफ्नो त विश्वास भयो होइन।
त्यो त आफ्नो कुरा त हो, त्यही पनि।
अब हामीले चाहिँ हुन्छ नि, अब अहिलेको युगमा चाहिँ हुन्छ नि, मतलब मटेरियल साइन्स भनेर हुन्छ नि, हामीले त्यसमा त डेभलप गरिरहेछ होइन। अब भनौँ न फिजिक्सहरू, अब जस्तै मेरो पालामै हुन्छ नि, मतलब न्युटन्सको लहरू पढ्नु पर्थ्यो होइन। अब अहिले आएर त्यो ललाई चाहिँ हुन्छ नि, त्यो क्लासिकल ल भन्छ हुन्छ नि, अहिले फेरि फेरि आएर चाहिँ मतलब क्वान्टम लहरू हुन्छ नि, म्याक्स प्ल्याङ्कको होइन, त्यो क्वान्टम लहरूलाई आइरहेछ हुन्छ नि अब फिजिक्सहरू।
ए
अब त्यो क्वान्टमको अझ मतलब रिसर्च भएपछि चाहिँ बल्ल हुन्छ नि यो इस्टर्न मतलब फिलोसफी र हुन्छ नि मतलब क्वान्टम फिजिक्स बिस्तारो झन्डै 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 उस्तै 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 भएर जान्छ कि पछि।
भनेपछि जे होस् त्यही त, मान्छेले हाम्रो वैदिक सनातनको जुन एउटा साइन्स छ त्यसलाई नै अहिलेको मोडर्न साइन्सले नै पछ्याइरहेको छ भन्ने कुराहरू पनि गर्छन् होइन त्यसमा।
अहिले त खालि हामीले मतलब हुन्छ नि मतलब मटेरियल साइन्स भन्छ कि जुन हुन्छ नि, जुन मतलब मेजरमेन्ट गर्न सकिने हुन्छ नि, अब जसको प्रुफ चाहिने त्यसमा मात्रै गरिरहेको छ हुन्छ नि।
अँ अँ
अब अझ बिस्तारो चेन्ज हुँदै जान्छ।